सम्पूर्ण हाम्रो किसान साथीहरूलाई नमस्कार। जो जो मसँग जोडिनु भएको छ युट्युब च्यानलमा होइन, उहाँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई नमस्कार। आज चाहिँ म विशेष गरी यो बङ्गुर सम्बन्धी चाहिँ होइन, यो मासुमा पाल्दाखेरि चाहिँ कति अहिलेको समयमा कस्तो छ त अहिलेको कन्डिसनमा भन्ने विषयलाई अलिकति समेट्न र अहिले मासुको माग कस्तो छ त भनेर यी दुईवटा कुरामा चाहिँ आज म विशेष गरेर फोकस गर्नेछु। किनभने मासु अहिले अत्याधिक माग भएको कारणले र अहिले भनौँ न लगभग लगभग पूर्वमै पनि मासु एकदमै सर्टेज भएको अवस्थामा चाहिँ र काठमाडौँमा त कुरै छोडौँ है, काठमाडौँमा त यति यति हाहाकार छ मासु नभएर होइन। त्यसले गर्दाखेरि अहिले अब यो बङ्गुर पाल्ने विशेष साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यतिखेर चाहिँ यो समयमा चाहिँ बङ्गुरमा विशेष गरेर यो मासु उत्पादनको लागि फोकस गर्नुभयो भनेदेखि धेरै नै राम्रो समय छ, धेरै राम्रो चाहिँ अहिलेको बजार छ र तपाईँलाई कहाँ लगेर बेच्छौँ अनि रेट आउला नआउला यस्ता चिजहरू चाहिँ तपाईँले सामना गर्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ होइन जति सक्दो तपाईँहरूले चाहिँ राम्रो क्वालिटीको बङ्गुरको बच्चाहरू चाहिँ मासुको लागि उत्पादन गर्नुभयो भने अहिले एकदमै राम्रो बजार भएको कारणले तपाईँले सहजै आफ्नो भनौँ न बङ्गुरको चाहिँ राम्रो मूल्य पाउनुहुनेछ। र विगतमा भएको कतिपय साथीहरूले त धेरै नै नोक्सानको पनि सामना गर्नु परेको छ, त्यसलाई पनि रिकभर गर्ने चान्सेस चाहिँ अहिले चाहिँ एकदमै सुवर्ण अवसर छ साथीहरू। त्यही भएर नै यो भोटेघुम्ती कृषि फर्मले चाहिँ अहिले 3 लट टाइपले होइन, यहाँ अलिकति ठुलो होइन, त्यस्तै गरेर यसमा चाहिँ अलिकति सानो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ होइन, यस्तो लट लट तरिकाले चाहिँ हामीले अहिले मासुको लागि भनेर केही बच्चाहरू तयार गर्ने योजनामा छौँ र हामीले त्यसको लागि काम पनि थालिसकेका छौँ। र बच्चाहरू पनि हामीले भनौँ न माउबाट निकालेर स्पेसल बच्चा चाहिँ बङ्गुरकै मासुकै लागि उत्पादन गर्ने भनेर हामीले छुट्याइसकेको छौँ। र यिनीहरूलाई विशेष गरेर दाना हामीले चाहिँ अब यिनीहरूलाई भरिसके दाना नटुटाइकन होइन, अलिकति सानोमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने भएको कारणले मात्रै हो, नत्र चाहिँ होइन हामीले यसरी नै दाना एकदमै कन्टिन्यू जस्तो दिएर अब यिनीहरूलाई हामीले चाहिँ कन्टिन्यू दिने स्टार्ट गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले एकदमै यिनीहरूलाई चाहिँ रिकभर राम्रो ग्रोथ आओस् भनेर। यो चाहिँ अलिकति सानो टाइपको, यो एउटा चाहिँ अलिकति ठुलो छ होइन। कस्तो छ कस्तो हो भनेदेखि अब चाहिँ माग अहिले के छ त भन्दाखेरि मासुको माग धेरै राम्रो भएकोले अहिले हामी फोकस गर्ने भनेको मासुलाई हो। त्यसले गर्दाखेरि हामीले चाहिँ मासुमा पनि विशेष गरेर भनौँ न उन्नत जातको, तर त्यसमा पनि के छ त भन्दाखेरि लोकल क्रस नपारिएको, अब लोकललाई चाहिँ कतिपय साथीहरूले चाहिँ उन्नत जातको भन्दैमा रङ रातो खैरो पाटे बुटे हुँदैमा चाहिँ यो उन्नत जातको भन्ने हुँदैन होइन। त्यसमा पनि उन्नत जातमा पनि तपाईँको लोकल चाहिँ मिक्स नगरिएको बच्चाहरू चाहिँ तपाईँले भनौँ न खोजेर अथवा राम्रो फर्मबाट सम्पर्क गरेर पाल्नुभयो भनेदेखि अहिले एकदमै राम्रो अवसर छ साथीहरू होइन। मासुको लागि एकदमै राम्रो अवसर छ। त्यो अवसरको मौकाको फाइदा चाहिँ उठाउनै पर्छ साथीहरू। यदि तपाईँहरू साँच्चैकै बङ्गुर व्यवसाय अथवा बङ्गुरबाट चाहिँ भनौँ न आफ्नो बङ्गुरलाई चाहिँ आफ्नो पेसा बनाउनु भएको साथीहरूलाई चाहिँ म विशेष यो सल्लाह दिन चाहन्छु। अहिले चाहिँ बङ्गुरको एकदमै राम्रो मार्केट छ। म विशेष गरेर बङ्गुरको मासुको र यतिखेर चाहिँ विशेष गरेर बङ्गुरलाई चाहिँ तपाईँले जति सक्दो आफ्नो क्यापेसिटी हेरेर अथवा आफ्नो फर्मको क्यापेसिटी हेरेर तपाईँले बङ्गुरमा चाहिँ लगानी गर्नुभयो भने धेरै नै राम्रो चाहिँ हुन्छ साथीहरू। उठ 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 ए उठ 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 जा जा जा। आज चाहिँ यिनीहरू एकदमै अलिकति दाना ड्याङ्गै खाएर होइन, दाना खाइसके एकदम चाटीचुटी खाइसकेर अहिले यहाँ उठेर यो चाहिँ हाम्रो मासुको लागि उत्पादन गरिएको, मासुको लागि रेडी गरिएको बङ्गुरको बच्चाहरू हो। साथीहरू यस्तै खालको बङ्गुरको बच्चाहरू तपाईँहरूलाई पनि चाहिन्छ भोटेघुम्ती कृषि फर्म भनेदेखि तपाईँले बाट भनेदेखि चाहिँ तपाईँले हामीसँग सम्पर्क राख्नु हुन सक्नेछ हुने होइन।
होइन। हामी हुन सक्दो अब अहिले केही महिनाको लागि त हामीसँग बुकिङ अलरेडी छ, तापनि तपाईँहरूलाई पनि यही साइजको बङ्गुरको बच्चाहरू यस्तै राम्रो सम्पूर्ण दबाई पानी पुगेको, दानाहरू पुगेको र कुनै पनि भनौँ न जातका मिस, अब एउटै जातको त अलिकति सम्भव हुँदैन धेरै लार्ज क्वान्टिटीमा, तर यस्तै हाइब्रिड जातकै चाहिँ हामी तपाईँहरूलाई उपलब्ध गराउन एकदमै सक्षम छौँ, तर अलिकति टाइम चाहिँ लाग्छ है। यस्ता चिजहरूलाई चाहिँ हामी विशेष गरेर हाम्रो कृषक साथीहरूलाई चाहिँ भरिसके राम्रो बेस्ट क्वालिटीको चाहिँ हामी दिन चाहन्छौँ। जस्तो कि हामीले चाहिँ अहिले खसी पारेको होइन, अनि बङ्गुरको दाँतहरू काटिएका, अनि जस्तो कि आइरन सम्पूर्ण 3 लट हामी चाहिँ अहिले भोटेमिति कृषिमा 3वटा डोज हान्छौँ आइरन होइन, बी कम्प्रेस र जुकाको दबाईहरू कम्प्लिट गरिसकेका बच्चाहरू चाहिँ हामीले बजारमा लिएर अथवा बजारमा पठाउने गरेको छौँ। या भनौँ त हाम्रो किसान साथीहरूको मागलाई चाहिँ विशेष फोकस गरेर हामीले बिचमा कुनै पनि समस्या नआओस् भनेर चाहिँ हामीले त्यो खालको हिसाबले चाहिँ बच्चाहरू हामीले बजारमा पठाइरहेको छौँ या किसान साथीहरूलाई दिइराखेको छौँ है। तपाईँहरू पनि त्यस्तै बच्चाहरू, यही साइजका बच्चाहरू, यस्तै किसिमका सम्पूर्ण भिटामिन दबाईहरू युज गरिसकेको बच्चाहरू, ताकि मासुको लागि उपयुक्त, पाल्नको लागि रेडी भएको बच्चाहरू यदि तपाईँहरू चाहिँ खोजीमा हुनुहुन्छ भनेदेखि हाम्रो भोटेघुम्ती कृषि फर्मलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, अथवा यो मेरो नम्बरमा होइन डाइरेक्ट वाट्सएपमा तपाईँ मसँग जोडिन सक्नुहुनेछ अथवा कमेन्ट मार्फत तपाईँ जोडिन सक्नुहुनेछ। किनभनेदेखि मैले आज यो चाहिँ किन बनाएको त भन्दाखेरि अहिलेको माग चाहिँ एकदमै राम्रो बजारमा मासुको भएको कारणले हामीले चाहिँ माग अहिले के छ त भन्दा मासुको अत्याधिक माग छ। अब हामीले पाल्ने भनेको मासुको लागि हो, किनभनेदेखि अहिले जेमा राम्रो चिज छ त्यसैबाट त मुनाफा लिने होइन नि होइन। त्यही भएर चाहिँ अहिले राम्रो नाफाको सर्ट टर्म 50-60, 100वटा आफ्नो क्यापेसिटी, आफ्नो फर्मको क्यापेसिटी हेरे अनुसारले ह्याङ्ग हाल्ने हो, 5-7 महिनामा बेचिहाल्ने हो। त्यसरी चाहिँ काम गर्दाखेरि चाहिँ मलाई लाग्छ बिचको केही अलिकति हामीलाई असर परेको थियो, जहाँसम्म सम्पूर्ण साथी कृषक साथीहरूलाई मलाई विगतै अझै पनि थाहा छ। कतिपय साथीहरू त विदेशिन पनि बाध्य हुनुभयो। त्यस्ता चिजहरूलाई चाहिँ अब चाहिँ रिकभर गर्ने समय आएको छ। र यसरी खाएर चाहिँ मजाले सुत्ने टाइपको चाहिँ बङ्गुरलाई दाना खिलाउनुपर्छ, ताकि जति सुत्यो बङ्गुर उति मोटाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसरी एकदमै खानामा कुनै पनि कमजोरी गर्नु हुँदैन। एकदमै जति सक्दो खानामा प्रशस्ति खाना खुवायो भनेदेखि ग्रोथ पनि राम्रो आउँछ साथीहरू। ग्रोथ छिटो बढ्नु भनेकै हाम्रो पनि बजारमा छिटो पठाउनु हो। त्यसले गर्दाखेरि जति चाँडो बजारमा पठाइयो उति अर्को लट पनि हामीले उति नै छिटो राख्न पाउनेछौँ है। त्यसले गर्दाखेरि दानामा चाहिँ अलिकति कन्जुसाइ नगरिकन राम्रो दाना यदि बच्चालाई खुवाउनु भयो भनेदेखि त्यसको ग्रोथ पनि त्यही अनुसारको आउँछ। साथीहरू, मैले आज विशेष फोकस गरेको के त भन्दाखेरि अहिले बङ्गुरको बजार, मासुको बजार एकदमै राम्रो छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष गरेर मासुमा चाहिँ फोकस गर्नुहोला भनेर चाहिँ आज विशेष गरेर मैले त्यसमा फोकस गरेको छु। साथीहरू, तपाईँहरूलाई बङ्गुर सम्बन्धी के कुनै पनि अपडेट चाहिएमा चाहिँ तपाईँले नहिचकिचाइकन यो खालको भिडियो चाहिँ मलाई बनाइदिएदेखि हुन्थ्यो भन्नुभयो भने म तपाईँहरू समक्ष त्यस्तो चिजको भिडियो चाहिँ लिएर आउने भरपुर कोसिस गर्नेछु है त साथीहरू।